For more update, please click subscribe button and click bell icon. मलेसियाले नेपाली कामदार आपूर्तिको समस्या समाधान हुन 2 महिना समय लाग्ने बताएको छ। विदेशी कामदार आपूर्तिबारे तयार गर्न लागि नयाँ प्रतिवेदन नआएसम्म नेपाली कामदार आपूर्ति गर्न नसकिने बताएको हो। विदेशी कामदार लिन सम्बन्धी नीति तय गर्न मलेसिया सरकारले गठन गरेको कार्यदलले अहिले काम गरिरहेको र सो प्रतिवेदन आएपछि नेपाली कामदार आपूर्ति सुरु हुने मानव संसाधन राज्यमन्त्री महफुज ओमारले बताएको the saint डेलीले लेखेको छ। उनले सो प्रतिवेदन छलफलकै चरणमा रहेको भन्दै वैदेशिक कामदार र सम्बन्धित नीति सोही कार्यदलको सुझाव अनुसार तय हुने बताए। उनले कामदार अभावको समस्या सुल्झिनेमा आफूले विश्वस्त रहेको बताए। हाल श्रम मन्त्री गोकर्ण विष्टले भिसा प्रक्रियामा आबद्ध पुराना भेन्डर प्रतिवेदन गर्न र आफू निकटलाई दिलाउन कामदारलाई मलेसिया जान नदिएको आरोप राजनीतिक तवरबाटै लाग्ने गरेको छ। तर मलेसियाले नयाँ कामदार नीति नबनी नेपालबाट कामदार नलैजाने प्रश्न पारेको छ। गत जेठदेखि नेपालबाट मलेसियामा कामदार आपूर्ति बन्द छ। मलेसियासँग श्रम समझदारी भए पनि त्यसअनुसार कामदार लैजाने प्रक्रियाबारे सहमति जुटेको छैन। मलेसियाले पुरानै संयन्त्रमार्फत कार्यकर्जमा लैजान अनुरोध गरे पनि नेपाल सरकारले त्यसलाई अस्वीकार गरेको हो। कामदारमाथि बिचौलिया संयन्त्र खडा गरेर ठगी गर्ने कम्पनी विरुद्ध अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा सोही भण्डारमार्फत कामदारमा मलेसिया पठाउन नसकिने जवाफ श्रम मन्त्रालयले दिएको थियो। नेपालको अडान र अन्य श्रमिक पठाउने देशको चासोपछि मलेसियाले कामदार आपूर्ति नीति परिमार्जन गर्ने गरी कार्यदल बनाएर काम गरिरहेको छ। अब यो कार्यदलले प्रतिवेदन दिएपछि मात्रै नेपाल कामदार लैजाने तयारीमा मलेसिया छ।